ओबोएमास भनेको चाहिँ मेमोराइज, स्मरण गर्छु, याद गर्छु भन्ने अर्थमा चाहिँ ओबोएमासको प्रयोग हुन्छ। खानगाएमास भनेको चाहिँ सोच्दछु, विचार गर्छु, थिङ्क भन्ने अर्थमा चाहिँ खानगाएमा। नमस्ते सबैजनालाई, जापानी गुरु युट्युब च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु। आज चाहिँ हामी मिन्नानो निहोङ्गो N5 को अल भर्ब्स अथवा सबै क्रियापदहरू पढ्न गइरहेका छौँ। मिन्नानो निहोङ्गोमा आउने क्रियापदहरू जुन छ त्यो चाहिँ हामी यो भिडियोमा सबै हेर्नेछौँ। हस्त भिडियोलाई सुरुवात गरौँ। लेसन 4 देखि स्टार्ट हुन्छ हाम्रो क्रियापदहरू। ओकिमास भनेको उठ्छु, गेट अप, ओकिमास। उठ्छु भनेर भन्नुपर्दा ओकिमास। नेमास भनेको सुत्छु अथवा सुत्नु, स्लिप भन्ने अर्थमा चाहिँ नेमासको प्रयोग हुँदो रहेछ। खान्जीहरू पनि तपाईहरू याद गर्नुहोस् ताकि एक्जामहरूमा रिडिङमा चाहिँ हामीलाई सजिलो हुन्छ, खान्जीहरू पनि हामीले याद गर्यो भने। हाताराकिमास भनेको काम गर्छु, वर्क भन्ने अर्थमा चाहिँ हाताराकिमासको प्रयोग हुन्छ। त्यस्तै गरी यासुमीमास भनेको बिदा लिनु, टेक अ रेस्ट, आराम गर्नु भन्ने अर्थमा चाहिँ यासुमीमास। बेङ्क्यौसीमास भनेको चाहिँ स्टडी, पढ्छु अथवा अध्ययन गर्छु भन्ने अर्थमा चाहिँ बेङ्क्यौसीमास, बेङ्क्यौसीमास स्टडी। ओवारीमास भनेको चाहिँ फिनिस, सकिन्छ, समाप्त हुन्छ भन्ने अर्थमा चाहिँ ओवारीमास। अब लेसन 5 को क्रियापदहरू आउँछ। इकिमास भनेको चाहिँ जान्छु, जानु भन्ने अर्थमा चाहिँ इकिमास, गो भन्ने अर्थमा चाहिँ इकिमास जान्छु। किमास भनेको चाहिँ आउँछु, कम, किमास। खाएरीमास भनेको चाहिँ फर्किन्छु, रिटर्न, खाएरीमास। अब लेसन 6 को ताबेमास भनेको चाहिँ खान्छु, ताबेमास खान्छु, इट। नोमिमास भनेको चाहिँ ड्रिङ्क, पिउँछु भन्ने अर्थमा चाहिँ नोमिमासको प्रयोग हुँदो रहेछ, नोमिमास पिउँछु। सुइमास अथवा ताबाको सुइमास भनेको चाहिँ तान्छु, ताबाको भनेको चुरोट भइहाल्यो, सुइमास भनेको चाहिँ तान्नु, चुरोट तान्नु, स्मोक सिगरेट भन्ने अर्थमा चाहिँ ताबाको सुइमास। मिमास भनेको चाहिँ हेर्छु, हेर्नु, सी भन्ने अर्थमा चाहिँ मिमास। किकिमास भनेको चाहिँ सुन्छु अथवा सुन्नु, लिसन भन्ने अर्थमा चाहिँ किकिमासको प्रयोग हुँदो रहेछ, किकिमास सुन्नु। योमिमास भनेको चाहिँ रिड, पढ्छु भन्ने अर्थमा चाहिँ योमिमासको प्रयोग हुन्छ, योमिमास पढ्छु। खाकिमास भनेको चाहिँ लेख्नु, लेख्छु, राइट भन्ने अर्थमा चाहिँ खाकिमास लेख्छु। खाइमास भनेको चाहिँ किन्छु, बाई भन्ने अर्थमा चाहिँ खाइमास, खाइमास किन्छु। तोरीमास अथवा स्यासिन ओ तोरीमास भनेको चाहिँ फोटो खिच्छु, स्यासिन ओ तोरीमास फोटो खिच्छु। सिमास भनेको चाहिँ गर्छु, डु भन्ने अर्थमा चाहिँ सिमास गर्छु, सिमास गर्छु। आइमास भनेको चाहिँ भेट्छु, मिट भन्ने अर्थमा चाहिँ आइमास, आइमास भेट्छु। अब लेसन 7 को सुरु गरौँ। किरिमास भनेको चाहिँ काट्छु, स्लाइस, कट भन्ने अर्थमा चाहिँ किरिमास काट्छु। ओकुरिमास भनेको चाहिँ पठाउँछु, सेन्ड भन्ने अर्थमा चाहिँ ओकुरिमास। आगेमास भनेको चाहिँ दिन्छु, गिभ भन्ने अर्थमा चाहिँ आगेमास दिन्छु। मोराइमास भनेको चाहिँ पाउँछु, पाउँछु, रिसिभ, मोराइमास। खासीमास भनेको चाहिँ उधार दिन्छु, लेन्ड भन्ने अर्थमा चाहिँ खासीमासको प्रयोग हुँदो रहेछ, खासीमास उधार दिन्छु। त्यस्तै गरी खारीमास भनेको चाहिँ उधार लिन्छु, बरो भन्ने अर्थमा चाहिँ खारीमास। ओसिएमास भनेको चाहिँ सिकाउँछु, टिच भन्ने अर्थमा चाहिँ ओसिएमास, ओसिएमास सिकाउँछु। नाराइमास भनेको चाहिँ सिक्छु, लर्न भन्ने अर्थमा चाहिँ नाराइमास, लर्न नाराइमास। त्यस्तै गरी देनवा ओ खाकेमास भनेको चाहिँ make a telephone call, phone गर्छु, फोन लगाउँछु भन्ने अर्थमा चाहिँ खाकेमासको प्रयोग हुँदो रहेछ, खाकेमास फोन गर्छु, देनवा ओ खाकेमास फोन लगाउँछु। लेसन 9 को सुरु गरौँ। वाकारिमास भनेको चाहिँ अन्डरस्ट्यान्ड, बुझ्छु, थाहा पाउँछु भन्ने अर्थमा चाहिँ वाकारिमास। आरिमास भनेको चाहिँ ह्याभ, छ, हुन्छ भन्ने अर्थमा चाहिँ आरिमास, ह्याभ। लेसन 10 को सुरु गरौँ। आरिमास भनेको चाहिँ छ हुन्छ, निर्जीव वस्तुका लागि चाहिँ हामीले आरिमास भनेर भनिन्छ। अब कुकुर छ भनेर भन्नुपर्दा इनुगा आरिमास भनेर भनिँदैन, इमास हुन्छ। सजीव वस्तुको लागि चाहिँ इमास, निर्जीव वस्तुको लागि चाहिँ आरिमास हुँदो रहेछ। त्यसै गरी यहाँ तल इमासको रहेको छ हैन, एक्जिट बी, लिभिङ थिङ र नन लिभिङ थिङ।
जीवितका लागि र निर्जीव वस्तुका लागि भनेर चाहिँ आरिमास र इमास चाहिँ छुट्टिन्छ, यो चाहिँ ध्यान दिनु पर्यो। त्यस्तै गरी लेसन 11 को सुरु गरौँ। कोदोमोगा इमास भनेको चाहिँ बच्चा छ, have a child भनेर भन्नुपर्दा कोदोमोगा इमास, इनुगा इमास, नेकोगा इमास। निहोन्नी इमास भनेको चाहिँ यसको अर्थ छुट्टै रहेको छ, जापानमा छु, हुन्छु, छन् भन्ने अर्थमा चाहिँ निहोन्नी इमासको प्रयोग गर्न सकियो। त्यस्तै गरी खाकारीमास भनेको चाहिँ लाग्छ, खर्च हुन्छ, समय लाग्छ भन्ने अर्थमा चाहिँ खाकारीमास, पैसा लाग्नु, समय लाग्नु भन्ने अर्थमा चाहिँ खाकारीमास। यासुमीमास भनेको चाहिँ लिभ, रेस्ट, विश्राम गर्छु, छुट्टी लिन्छु भन्ने अर्थमा चाहिँ यासुमीमासको प्रयोग हुँदो रहेछ। त्यस्तै गरी लेसन 13 को भोक्याबुलरी सुरु गरौँ। आसोबिमास भनेको चाहिँ खेल्छु, रमाउँछु, इन्जोय वान सेल्फ, प्ले भन्ने अर्थमा चाहिँ आसोबिमासको प्रयोग हुन्छ। ओयोगिमास भनेको चाहिँ पौडिन्छु, स्विम भन्ने अर्थमा चाहिँ ओयोगिमास। मुखाएमास भनेको चाहिँ स्वागत गर्छु, लिन जान्छु, कसैलाई लिन जान्छु, स्वागत गर्छु, मिट, welcome भन्ने अर्थमा चाहिँ मुखाएमासको प्रयोग हुँदो रहेछ। चुखारेमास भनेको चाहिँ थाक्छु, गेट टायर्ड भनेर भन्नुपर्दा चुखारेमास। केक्कोन्सीमास भनेको चाहिँ विवाह गर्छु, गेट म्यारिड, बिहे गर्छु भन्ने अर्थमा चाहिँ केक्कोन्सीमासको प्रयोग हुँदो रहेछ। खाइमोनोसीमास भनेको चाहिँ किनमेल गर्छु, do shopping भन्ने अर्थमा चाहिँ खाइमोनोसीमास। स्योकुजी सिमास भनेको चाहिँ have a meal, डाइन, खाना खान्छु भनेर भन्नुपर्दा स्योकुजी सिमास। सान्पो सिमास भनेको चाहिँ पार्कमा हिँड्छु, घुम्छु, टेक अ वक। कोवेन नो सान्पो सिमास भनेको चाहिँ पार्कमा हिँड्छु, घुम्छु। त्यस्तै गरी लेसन 14 को भोक्याबुलरी सुरु गरौँ। चुकेमास भनेको चाहिँ टर्न अन, बाल्छु, लगाउँछु अथवा जोड्छु, चुकेमास। खेसीमास भनेको चाहिँ निभाउँछु, बन्द गर्छु, मेटाउँछु भन्ने अर्थमा चाहिँ खेसीमास। टिभी बाल्नु, बत्ती बाल्नु, निभाउनु अर्थमा चाहिँ चुकेमास, खेसीमासको प्रयोग हुन्छ। आकेमास भनेको चाहिँ खोल्छु, ओपन भन्ने अर्थमा चाहिँ आकेमास। सिमेमास भनेको चाहिँ बन्द गर्छु, क्लोज। अब यो आकेमास र सिमेमासको खान्जीमा, आके सिमेको खान्जीमा चाहिँ अलि झुकिन सकिन्छ, त्यसमा चाहिँ अलि ध्यान दिएर हामीले चुज गर्नुपर्ने हुन्छ। अलि कन्फ्युज हुने टाइपको खान्जी छ दुईटै खान्जी। इसोगिमास भनेको चाहिँ हतारिन्छु, छिटो गर्छु, हरी भन्ने अर्थमा चाहिँ इसोगिमासको प्रयोग हुँदो रहेछ। त्यस्तै गरी माचिमास भनेको चाहिँ कुर्छु, पर्खन्छु भन्ने अर्थमा चाहिँ माचिमास, वेट। मोचिमास भनेको चाहिँ होल्ड, समात्छु, बोक्छु, राख्छु भन्ने अर्थमा चाहिँ मोचिमासको प्रयोग हुन्छ। अब यो मोचिमास र माचिमासमा पनि अलि झुक्किनेवाला खान्जी रहेको छ, अलि ध्यान दिएर हेर्नुहोला। तोरीमास भनेको चाहिँ लिन्छु, उठाउँछु, खिच्छु, स्यासिनो तोरीमास। तोरीमास भनेको चाहिँ लिन्छु, उठाउँछु अथवा खिच्छु। तेचुदाइमास भनेको चाहिँ सहयोग गर्छु, मद्दत गर्छु भन्ने अर्थमा चाहिँ तेचुदाइमासको प्रयोग हुँदो रहेछ। योबिमास भनेको चाहिँ बोलाउँछु, कसैलाई कल, योबिमास बोलाउँछु, कसैलाई बोलाउनु पर्दा योबिमास। हानासीमास भनेको चाहिँ बोल्छु, कुरा गर्छु, टक भन्ने अर्थमा चाहिँ हानासीमास। चुखाइमास भनेको चाहिँ युज, प्रयोग गर्छु अथवा चलाउँछु भन्ने अर्थमा चाहिँ चुखाइमासको प्रयोग हुँदो रहेछ। तोमेमास भनेको चाहिँ रोक्छु, बन्द गर्छु, स्टप भन्ने अर्थमा चाहिँ तोमेमास। मिसेमास भनेको चाहिँ सो, देखाउँछु भन्ने अर्थमा चाहिँ मिसेमास। ओसिएमास भनेको चाहिँ बताउँछु अथवा सिकाउँछु भन्ने अर्थमा ओसिएमासको प्रयोग हुन्छ। ज्युस्यो ओ ओसिएमास भनेको चाहिँ ठेगाना बताउँछु, ठेगानालाई सिकाउँछु भन्ने अर्थमा चाहिँ ज्युस्यो ओ ओसिएमास, टेल एन्ड एड्रेस। सुवारीमास भनेको चाहिँ बस्छु, सिट डाउन भन्ने अर्थमा चाहिँ सुवारीमास। त्यस्तै गरी ताचिमास भनेको चाहिँ उभिन्छु, स्ट्यान्ड अप भन्ने अर्थमा चाहिँ ताचिमास। हाइरीमास भनेको चाहिँ भित्र पस्छु, प्रवेश गर्छु, इन्टर भन्ने अर्थमा चाहिँ हाइरीमास। देमास भनेको चाहिँ बाहिर निस्कन्छु, जान्छु, गो आउट भन्ने अर्थमा चाहिँ देमासको प्रयोग हुँदो रहेछ। फुरीमास, आमेगा फुरीमास भनेको चाहिँ पानी पर्नु, वर्षा हुनु, रेन भन्ने अर्थमा चाहिँ फुरीमास, आमेगा फुरीमास। कोपीसीमास भनेको चाहिँ कपी गर्छु, कपी भन्ने अर्थमा चाहिँ कोपीसीमासको प्रयोग हुँदो रहेछ। अब लेसन 15 को भोक्याबुलरी सुरु गरौँ। ओकिमास भनेको चाहिँ राख्छु, पुट, ओकिमास राख्छु। ओकिमास दुई अर्थमा ओकिमास लाग्दछ, एउटा चाहिँ उठ्नु, अर्को चाहिँ राख्नु, त्यसलाई चाहिँ ध्यान दिनु पर्यो। चुकुरीमास भनेको चाहिँ बनाउँछु, मेक, प्रड्युस भन्ने अर्थमा चाहिँ चुकुरीमास। उरीमास भनेको चाहिँ बेच्छु, सेल, उरीमास बेच्छु। सिरिमास भनेको चाहिँ जान्दछु, चिन्छु भन्ने अर्थमा चाहिँ गेट टु नो सिरिमास। सुमिमास भनेको चाहिँ बस्छु, बसोबास गर्छु, लिभ भन्ने अर्थमा चाहिँ सुमिमासको प्रयोग हुँदो रहेछ। केन्क्युसिमास भनेको चाहिँ अनुसन्धान गर्नु, अध्ययन गर्नु, do research, केन्क्युसिमास। लेसन 16 को भोक्याबुलरीहरू सुरु गरौँ। नोरिमास भनेको चाहिँ चढ्छु, सवार हुन्छु, राइड, गेट अन भन्ने अर्थमा चाहिँ नोरिमासको प्रयोग हुँदो रहेछ। ओरिमास भनेको चाहिँ झर्छु, गेट अफ ओरिमास। नोरिखाएमास भनेको चाहिँ सवारी साधन बदल्छु अथवा ट्रान्जिट हुनु, ट्रान्सफर गर्नु भन्ने अर्थमा चाहिँ नोरिखाएमास, चेन्ज, ट्रेन, बस इत्यादि। आबिमास, स्यावाओ आबिमास भनेको चाहिँ सावर लिन्छु, टेक अ सावर, स्यावाओ आबिमास। इरेमास भनेको चाहिँ पुट इन, इन्सर्ट, भित्र राख्छु, हाल्छु भन्ने अर्थमा चाहिँ इरेमास। दासीमास भनेको चाहिँ take out, hand in, send, बाहिर निकाल्छु, पठाउँछु, दिन्छु भन्ने अर्थमा चाहिँ दासीमासको पनि प्रयोग हुन्छ। ओरोसीमास भनेको चाहिँ पैसा झिक्नु, विथड्र गर्नु भन्ने अर्थमा चाहिँ ओरोसीमासको प्रयोग हुँदो रहेछ। त्यस्तै गरी हाइरीमास, दाइगाकुनी हाइरीमास भनेको चाहिँ प्रवेश गर्छु, भर्ना हुन्छु, इन्टर युनिभर्सिटी भनेर भन्नुपर्दा हाइरीमास, दाइगाकुनी हाइरीमास। देमास अथवा दाइगाकु देमास भनेको चाहिँ स्नातक गर्छु, विश्वविद्यालयबाट बाहिर निस्किनु भन्ने अर्थमा चाहिँ देमास, दाइगाकु देमास, ग्रेजुएट फ्रम युनिभर्सिटी भन्ने अर्थमा दाइगाकु देमास। दाइगाकुबाट निस्किनु भन्नेकै के हो त? स्नातक गर्छु अथवा ग्रेजुएट हुनु भन्ने अर्थ हुन्छ नि त, त्यही भएर दाइगाकु देमास। ओसिमास भनेको चाहिँ थिच्छु, ढकेल्छु, पुस अथवा प्रेस भन्ने अर्थमा चाहिँ ओसिमासको प्रयोग हुन्छ। नोमिमास भनेको चाहिँ पिउँछु, ड्रिङ्क, पानी, एल्कोहल इत्यादि नोमिमास। हाजिमेमास भनेको चाहिँ सुरु गर्छु, हाजिमेमास सुरु गर्छु। केनगाकुसिमास भनेको चाहिँ अवलोकन गर्छु, tour, visit a place to study in भनेको चाहिँ केनगाकुसिमास। देनवासिमास भनेको चाहिँ फोन गर्छु, कल गर्छु, फोन अथवा कल भन्ने अर्थमा चाहिँ देनवासिमास। लेसन 17 को भोक्याबुलरी हेरौँ। ओबोएमास भनेको चाहिँ मेमोराइज, स्मरण गर्छु, याद गर्छु भन्ने अर्थमा चाहिँ ओबोएमासको प्रयोग हुन्छ। वासुरेमास भनेको चाहिँ बिर्सन्छु, फरगट। नाकुसिमास भनेको चाहिँ हराउँछु, गुमाउँछु, लुज भन्ने अर्थमा चाहिँ नाकुसिमास। हाराइमास भनेको भुक्तानी गर्छु, तिर्छु भन्ने अर्थमा चाहिँ हाराइमासको प्रयोग हुँदो रहेछ। खाएसिमास भनेको चाहिँ फिर्ता गर्छु, फर्काउँछु भन्ने अर्थमा चाहिँ खाएसिमास। देखाकेमास भनेको चाहिँ बाहिर जान्छु, घुम्न जान्छु, गो आउट भन्ने अर्थमा चाहिँ देखाकेमास। नुगिमास भनेको चाहिँ फुकाल्छु, खोल्छु, टेक अफ भन्ने अर्थमा चाहिँ नुगिमासको प्रयोग हुन्छ। मोत्ते इकिमास भनेको चाहिँ साथ लिएर जान्छु, लैजान्छु, टेक समथिङ भनेर भन्नुपर्दा मोत्ते इकिमास। मोत्तेकिमास भनेको चाहिँ साथ लिएर आउँछु, ल्याउँछु, ब्रिङ समथिङ भन्ने अर्थमा चाहिँ मोत्तेकिमासको प्रयोग हुन्छ। त्यस्तै गरी सिनपाई सिमास भनेको चाहिँ चिन्ता गर्छु, फिकिर गर्छु, वरी भनेर भन्नुपर्दा सिनपाई सिमास। जाङ्ग्यौ सिमास भनेको चाहिँ अतिरिक्त काम गर्छु अथवा ओभरटाइम गर्छु भन्ने अर्थमा चाहिँ जाङ्ग्यौ सिमास। सुच्यौ सिमास भनेको चाहिँ बाहिर काम गर्न जानु अथवा बिजनेस ट्रिपको लागि जानु भन्ने अर्थमा चाहिँ सुच्यौ सिमास। कुसुरियो नोमिमास भनेको चाहिँ औषधि पिउँछु, टेक मेडिसिन भन्ने अर्थमा चाहिँ कुसुरियो नोमिमास। ओफुरोनी हाइरिमास भनेको चाहिँ take a bath, enter bath tub भनेर भन्नुपर्दा ओफुरोनी हाइरिमास। स्नान गर्छु, नुहाउने बाथ टबमा प्रवेश गर्छु भन्ने अर्थमा ओफुरोनी हाइरिमास। देकिमास भनेको चाहिँ बी एबल टु, can, सक्छु, गर्न सक्छु भन्ने अर्थमा चाहिँ देकिमास। आराइमास भनेको चाहिँ वास, धुन्छु, सफा गर्छु भन्ने अर्थमा चाहिँ आराइमास। हिकिमास भनेको चाहिँ सङ्गीत वाद्य बजाउनु, पियानो, गिटार आदि बजाउनलाई चाहिँ हिकिमासको प्रयोग हुँदो रहेछ। त्यस्तै गरी उताइमास भनेको चाहिँ गाउँछु, सिङ, उताइमास। आचुमेमास भनेको चाहिँ सङ्ग्रह गर्छु, जम्मा गर्छु, कलेक्ट अथवा ग्यादर भन्ने अर्थमा चाहिँ आचुमेमासको प्रयोग हुन्छ। सुतेमास भनेको चाहिँ फाल्छु, थ्रो भन्ने अर्थमा चाहिँ सुतेमास। खाएमास भनेको चाहिँ एक्सचेन्ज, चेन्ज, परिवर्तन गर्नु, फरक गर्छु, चेन्ज गर्छु भन्ने अर्थमा चाहिँ खाएमास। उन्तेन सिमास भनेको चाहिँ ड्राइभ गर्छु, गाडी चलाउँछु भन्ने अर्थमा चाहिँ उन्तेन सिमास। योयाकु सिमास भनेको चाहिँ रिजर्भ, बुक, बुक गर्छु, रिजर्भ गर्छु भन्ने अर्थमा चाहिँ योयाकु सिमास। त्यस्तै गरी नोबोरिमास भनेको चाहिँ क्लाइम्ब, गो अप, चढ्छु, आरोहण गर्छु भन्ने अर्थमा चाहिँ नोबोरिमासको प्रयोग हुन्छ। होतेरुनी तोमारिमास भनेको चाहिँ होटेलमा बस्छु, रात बिताउँछु, स्टे एट अ होटेल। सोजी सिमास भनेको चाहिँ सफा गर्छु, सफाई गर्छु, सोजी सिमास, क्लिन अ रुम। सेन्ताकु सिमास भनेको वास क्लोथ, लुगा धुन्छु, कपडा धुन्छु भन्ने अर्थमा चाहिँ सेन्ताकु सिमासको प्रयोग हुन्छ। नारीमास भनेको परिवर्तन हुनु अथवा बिकम भन्ने अर्थमा चाहिँ नारीमास। लेसन 20 को भोक्याबुलरी सुरु गरौँ। इरिमास, भिजागा इरिमास भनेको चाहिँ चाहिन्छ, आवश्यक छ, निड, रिक्वायर अ भिजा भन्ने अर्थमा चाहिँ भिजागा इरिमास। सिराबेमास भनेको चाहिँ जाँच गर्छु, अनुसन्धान गर्छु भन्ने अर्थमा चाहिँ सिराबेमास। सिउरिसिमास भनेको चाहिँ मर्मत गर्छु, ठिक गर्छु, रिपेयर गर्छु भन्ने अर्थमा चाहिँ सिउरिसिमास। ओमोइमास भनेको चाहिँ थिङ्क, सोच्छु, विश्वास गर्छु, ओमोइमास। इमास भनेको चाहिँ भन्छु, से भन्ने अर्थमा चाहिँ इमास। खाचिमास भनेको चाहिँ जित्छु, विन भन्ने अर्थमा चाहिँ खाचिमास, खाचिमास जित्छु, खाचिमास जित्छु। माकेमास भनेको हार्छु, लुज, माकेमास हार्छु। ओमाचुरीगा आरिमास भनेको चाहिँ ओमाचुरी भनेको उत्सव, अ फेस्टिभल, आरिमास भनेको चाहिँ छ, हुन्छ भन्ने अर्थमा चाहिँ ओमाचुरीगा आरिमास। याकुनी ताचिमास भनेको चाहिँ काम लाग्छ, उपयोग हुन्छ, बी युजफुल भन्ने अर्थमा चाहिँ याकुनी ताचिमास, याकुनी ताचिमास काम लाग्छ, उपयोगी हुन्छ। उगोकिमास भनेको चाहिँ चल्छ, मुभ, वर्क भन्ने अर्थमा चाहिँ उगोकिमास, उगोकिमास चल्छ। यामेमास, खाइस्याओ यामेमास भनेको चाहिँ quit or retire from a company, छोड्छु, कम्पनी छोड्छु भन्ने अर्थमा चाहिँ खाइस्याओ यामेमास। कियो चुकेमास भनेको चाहिँ ध्यान दिन्छु, पे एटेन्सन, टेक केयर भन्ने अर्थमा चाहिँ कियो चुकेमासको प्रयोग हुन्छ। रिउगाकु सिमास भनेको विदेश अध्ययन गर्छु, स्टडी एब्रोड, रिउगाकु सिमास। लेसन 22 को भोक्याबुलरी सुरु गरौँ। किमास भनेको चाहिँ put on a shirt etcetera, लगाउँछु, सर्ट लगाउनु भन्ने अर्थमा चाहिँ किमास। यो खान्जी पनि तपाईहरूले याद गर्नुपर्ने हुन्छ। आउनु किमासको खान्जी र यो लगाउनु किमासको खान्जी फरक फरक छ, याद गर्नुहोला। हाकिमास, कुचु हो हाकिमास भनेको चाहिँ जुत्ता, ट्राउजर अथवा लगाउनुलाई चाहिँ हाकिमासको प्रयोग हुन्छ। खाबुरीमास भनेको चाहिँ टाउकोमा लगाउने ह्याट हुन सक्छ, त्यसलाई चाहिँ खाबुरीमासको प्रयोग हुन्छ। खाकेमास, मेगाने हो खाकेमास, अब घडी, मास्क, चस्मा आदि लगाउनुलाई चाहिँ खाकेमास, मेगाने हो खाकेमास, पुट अन ग्लासेस भन्ने अर्थमा चाहिँ खाकेमास। नेकुतायो सिमास भनेको चाहिँ बाँध्छु, लगाउँछु, टाई लगाउँछु भनेर भन्नुपर्दा सिमास, नेकुतायो सिमास। उमारेमास भनेको चाहिँ जन्मिन्छु, जन्म हुनु, बी बर्न भन्ने अर्थमा चाहिँ उमारेमासको प्रयोग हुन्छ। लेसन 23 को भोक्याबुलरी सुरु गरौँ। किकिमास भनेको चाहिँ सुन्छु, सोध्छु भन्ने अर्थमा चाहिँ किकिमास। मावासीमास भनेको चाहिँ घुमाउँछु, टर्न भन्ने अर्थमा चाहिँ मावासीमासको प्रयोग हुन्छ। हिक्कीमास भनेको तान्नु, पुल, हिक्कीमास, हिक्कीमास तान्छु। खाएमास भनेको बदल्छु, परिवर्तन गर्छु, चेन्ज भन्ने अर्थमा चाहिँ खाएमासको प्रयोग हुन्छ। सावारीमास छुन्छु, टच अ डोर, दोआनी सावारीमास, ढोका छुन्छु इत्यादिमा सावारीमासको प्रयोग हुन्छ। सावारीमास भनेको के हो त? छुन्छु। देमास, ओचुरीगा देमास, ओचुरी भनेको चान्चुन, खुद्रा, देमास भनेको निस्किनु, चेन्ज कम आउट, ओचुरीगा देमास। आरुकीमास भनेको चाहिँ हिँड्छु, वक, आरुकीमास हिँड्छु। वातारीमास भनेको चाहिँ पार गर्छु, क्रस अ ब्रिज, वातारीमास पार गर्छु। मागारीमास, मिगिए मागारीमास भनेको कोणमा मोड्छु, कुनाबाट मोड्नु, दायाँ अथवा बायाँ मोड्नुलाई चाहिँ मागारीमास, मिगिए मागारीमास दायाँ मोड्नु, हिदारिए मागारिमास बायाँ मोड्नु। लेसन 24 को भोक्याबुलरी सुरु गरौँ। कुरेमास भनेको चाहिँ कसैले मलाई वा मेरो समूहलाई केही दिनु भनेर भन्नुपर्दा कुरेमासको प्रयोग हुन्छ। नाओसिमास भनेको चाहिँ मर्मत गर्छु, रिपेयर, करेक्ट गर्नु भनेर भन्नुपर्दा नाओसिमास। चुरेते इकिमास भनेको चाहिँ सँगै लिएर जान्छु, टेक समवान भन्ने अर्थमा चाहिँ चुरेते इकिमास। चुरेते किमास भनेको चाहिँ सँगै लिएर आउँछु, ब्रिङ समवान भनेर भन्नुपर्दा चुरेते किमास। ओकुरिमास, हितो ओ ओकुरिमास भनेको चाहिँ कसैलाई गन्तव्यमा पठाउनु वा छोड्नु, escort someone, go with someone, हितो ओ ओकुरिमास। स्यौखाइसिमास भनेको चाहिँ इन्ट्रोड्युस गर्नु, परिचय गराउँछु भन्ने अर्थमा चाहिँ स्यौखाइसिमास। आन्नाइसिमास भनेको चाहिँ मार्गदर्शन गर्छु, so around, show the way भन्ने अर्थमा चाहिँ आन्नाइसिमास। सेचुमेइसिमास भनेको चाहिँ व्याख्या गर्छु, विवरण दिन्छु, एक्सप्लेन गर्छु भन्ने अर्थमा चाहिँ सेचुमेइसिमास। लेसन 25 को भोक्याबुलरी सुरु गरौँ। खानगाएमास भनेको चाहिँ सोच्दछु, विचार गर्छु, थिङ्क भन्ने अर्थमा चाहिँ खानगाएमास। चुकिमास भनेको चाहिँ पुग्छु, एराइभ भन्ने अर्थमा चाहिँ चुकिमास। तोरिमास, तोसियो तोरिमास भनेको चाहिँ उमेर लिनु, बढ्नु, ग्रो ओल्ड भन्ने अर्थमा चाहिँ तोरिमास। त्यस्तै गरी अन्तिम भोक्याबुलरी रहेको छ तारिमास, बी इनफ, बी सफिसियन्ट, पर्याप्त हुन्छ भन्ने अर्थमा चाहिँ तारिमास। हस्त, आज हामीले मिन्ना नो निहोङ्गो N5 मा आउने सबै क्रियापदहरू पढ्यौँ। अर्को भिडियोमा पनि यस्तै यस्तै नयाँ नयाँ कुराहरू सिक्नको लागि चाहिँ यो च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तो भिडियोहरू बनाउनलाई एकदम मेहनत लाग्ने काम हो, त्यसैले साथ सपोर्ट चाहिँ तपाईहरूले दिन नबिर्सिनुहोला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब, लाइक, कमेन्ट गर्न नबिर्सिनुहोला। हस्त, अर्को भिडियोमा भेट्नेछौँ, त्यति बेलासम्म बिदा चाहन्छु।